यस च्यानलमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषय हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। मकर राशि। मकर राशि हुने तपाईहरूको लागि यो महिनामा सूर्यले तपाईहरूको राशिबाट दोस्रो स्थानमा बसेर हानि भयम पीडा भनेको छ। त्यस कारणले गर्दा यो महिनामा सूर्यले राम्रो फल दिएको देखिँदैन। विदेश भ्रमणमाको लागि खर्च धेरै दाम पैसाहरू खर्च हुने र भ्रमण असफल हुने स्थिति पनि देखिन्छ। खर्च वृद्धि हुने, विशेष गरेर खर्च वृद्धि हुने योगहरू देखिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो महिनामा राम्रो सफल देखिँदैन। सरकारी जागिरमा हुनुहुन्छ, सरकारी कामकाजमा हुनुहुन्छ भने पनि यो महिनामा राम्रो देखिएको छैन। कुनै पनि सरकारी जागिरको लागि खटिनु भएको छ, सरकारी कामकाजमा खटिनु भएको छ भने यो महिनामा तपाईँहरूले असफलता प्राप्त हुने जस्तो देखिन्छ। त्यस कारणले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले सामान्य कामबाट पनि दोष प्राप्त हुने, तपाईँहरूको बोलीको कारणले काम असफलता हुने बढी मात्रामा सम्भावना देखिन्छ मकर राशि हुनेहरूको लागि। यो महिनामा तपाईँलाई ज्वरो आउने, पेट दुख्ने समस्याहरूले अलिकति बढी मात्रामा सताउन सक्छ। त्यस कारणले ख्याल गर्नुहोला। अरूको सङ्गतमा लागेर, दुष्टजनको सङ्गतमा लागेर तपाईँहरूले आफ्नो समय बर्बाद पार्नु पर्ने स्थिति पनि यो महिनामा रहन सक्छ। त्यस कारणले काम गर्दा ख्याल गर्नुहोला, सङ्गत गर्दा पनि ख्याल गर्नुहोला। मङ्गल ग्रहले पनि तपाईँलाई यो महिनामा राम्रो फल दिनुभएको छैन। धन क्षय भन्नुभएको छ। धन रुपियाँ पैसाको पैसा खर्च हुने, खर्च गरी अलिकति बढाउने, खर्च बढी हुनाले समस्याहरू सिर्जना हुन सक्ने, र आफै पनि बिमारी हुने र तपाईँको सन्तानै बिरामी भएर उपचारको लागि पैसा खर्च गर्नुपर्ने स्थिति पनि यो महिनामा देखिन्छ। त्यस कारणले गर्दा कामहरू गर्दा ख्याल गर्नु होला। इँटा ढुङ्गा बालुवा गिटीको व्यापार गर्नुहुन्छ, रातो व्यापार गर्नुहुन्छ भने यो महिनामा अलि बढी ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई लगानी फस्न सक्ने स्थिति पनि रहन सक्छ। भने बुध ग्रहले पनि धन पीडा, धन क्षय पीडा भन्नुभएको छ भने 21 गतेसम्मलाई राम्रो फल लिएर आउनु भएन बुध ग्रहले। 21 गतेभन्दा पछाडि भने राम्रो रहनेछ। कृषिमा लगानी, कृषि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, कृषिको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, डेरीको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, मोबाइल विक्रेताहरू हुनुहुन्छ अथवा भने ल्यापटपको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने राम्रो रहने, 21 गतेभन्दा पछाडि मात्र राम्रो रहनेछ। शिक्षासँग सम्बन्धित रहेको काम कारोबार, शिक्षासँग सम्बन्धित रहेको व्यापार व्यवसायहरूले तपाईँलाई 21 गतेभन्दा पछाडि राम्रो रहने देखिन्छ। अब तपाईँहरूलाई यो महिनामा शुक्र ग्रहले भने राम्रो फल लिएर आउनुभएको छ। मित्र र धन दुवै प्राप्त हुने योगहरू शुक्र ग्रहले दिनुभएको छ। भने प्रेम प्रेमिकासँग सम्बन्ध राम्रो रहनेछ। प्रेम प्रेमिकासँग भ्रमण गर्ने योगहरू पनि देखिन्छ। राम्रो स्थानमा राम्रो समयमा भ्रमण गर्ने पर्ने स्थिति पनि देखिन्छ। कतै घुम्न जाने स्थिति पनि देखिन्छ प्रेम प्रेमिकासँगको सहयोगबाट। प्रेम प्रेमिकाबाटको सहयोगले बिग्रिन बिग्रिन लागेका कामहरू पनि सफल हुने, राम्रो बन्ने स्थिति पनि देखिन्छ यो महिनामा। कलाकारिताको सेक्टरमा हुनुहुन्छ, फेन्सीको व्यापार व्यवसाय गर्नुहुन्छ, फलफुलको व्यापार व्यवसाय गर्नुहुन्छ, सेतो प्रकारको कुनै पनि व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँहरूलाई यो महिनामा राम्रो रहनेछ। सुन्दर हुने खालको ब्युटी पार्लरहरूसँग अथवा ब्युटी बुटिकहरूको व्यापार व्यवसायहरू यस्ता चिजहरूले तपाईँलाई यो महिनामा राम्रो रहने देखिन्छ। बाँकी यो महिनामा तपाईँहरूको लागि लगानी गर्दा भने विशेष गरेर तपाईँहरूले हाइड्रो पावरसँग सम्बन्धित रहेका काम स्थानहरूमा लगानी नगरेकै राम्रो देखिन्छ। यो महिनामा तपाईँहरूले विशेष गरेर हात हतियारहरूसँग, आगोसँग विशेष जोगिनु होला। बिजुलीको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि अलिकति बढी मात्रामा जोगिनु पर्ने देखिन्छ। वित्तीय सेक्टरहरूमा, कृषिको सेक्टरहरूमा अथवा ब्याङ्कहरूमा लगानी गर्दा, ब्याङ्किङ क्षेत्रहरूमा लगानी गर्दा होस्, ब्याङ्किङ क्षेत्रहरूमा जागिर गर्दा निकै राम्रो रहनेछ। यो महिनाभरि तपाईँहरूको लागि लगानी गर्दा बिहानको समयमा लगानी नगरेकै राम्रो रहनेछ। दिउँसोको 12 बजीभन्दा पछाडिको लगानीले तपाईँहरूलाई सफलता दिनेछ। प्राइमरी सेयर होस् या चाहिँ सेकेन्डरी सेयर होस्, दिउँसो मध्याह्न पछाडि मात्रै लगानी गर्नु उपयुक्त देखिन्छ, राम्रो देखिन्छ। तपाईँहरूलाई लगानी गर्नको लागि यो महिनामा विशेष गरेर 1 गते, 2 गते, 4 गते, 9 गते, 11 गते, 12 गते, 16 गते, 20 गते, 21 गते, 27 गते र 28 गते, 29 गते, 30 गते यी दिनहरूमा लगानी गर्नु राम्रो रहनेछ। यी दिनहरूमा गरेको लगानीले तपाईहरुलाई सफलता दिनेछ, शुभता दिनेछ, राम्रो गराउनेछ। भने यो महिनामा 5 गते र 18 गते भने लगानी नगरेको राम्रो रहन्छ। 5 गते र 18 गते यात्रा पनि नगरेको राम्रो देखिन्छ। यी दिनहरू तपाईलाई असफलता दिनेछ, समस्याहरू सिर्जना हुने देखिन्छ। यो महिनामा तपाईहरुको लागि कुनै नयाँ गाडीहरू किन्दै हुनुहुन्छ, चिट्टा थुत्दै हुनुहुन्छ, सट्टाबाजीहरू गर्दै हुनुहुन्छ भने विशेष गरेर 2 अङ्क 6 अङ्क राम्रो रहेको छ। भने यो महिनामा 3 अङ्क र 5 अङ्क प्रयोग नगर्नुहोला। यो महिनाभरि तपाईहरुको लागि सेतो र पहेँलो रङ निकै राम्रो देखिन्छ। कामहरू गर्दा सेतो रङ होस् या पहेँलो रङ प्रयोग गर्नुहोस् या सेतो र पहेँलो मिक्स कलरको रङहरू प्रयोग गर्नुहोस्, राम्रो रहनेछ। त्यो लेभल कपडा प्रयोग गर्नुहोस्, राम्रो रहनेछ। भने यो महिनामा या तपाईँ त्यो किसिमको खाने चिजहरू खानुहोस्, यात्रा गर्दा होस् या कामहरू गर्दा, लगानी गर्दा, कोही शुभ कामहरूमा निस्किँदा सेतो र पहेँलो रङको फलफुलहरू खानुहोस् या केही चिजहरू खानुहोस् या तपाईँ त्यस्तो किसिमको कपडा लगाउनुहोस्, राम्रो रहनेछ महिनाभरि। भने रातो रङ तपाईँले महिनाभरि प्रयोग नगर्नुहोला, रातो रङ तपाईँलाई असफलता दिनेछ। यो महिनाभरि शुभ कामको लागि, राम्रोको लागि भने विशेष गरेर सोमबार र शुक्रबार राम्रो रहेको छ। सोमबार र शुक्रबार कुनै पनि काम सुरु गर्नुहोला। आइतबार दिन काम सुरु नगर्नुहोला। आइतबार दिन गरे कामले असफलता दिनेछ मकर राशि हुनेहरूको लागि। बाँकी रहे तपाईँहरूको लागि शुभता होस्, राम्रो होस्, अझ सफल होस् भन्नको लागि यो महिनाभरि तपाईँहरूले हनुमानको पाठ पूजाहरू गर्नुहोस्, हनुमानको स्मरण गर्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्, तपाईँलाई राम्रो रहनेछ, शुभ हुनेछ महिनाभरि। बाँकी रहेको दिनहरू मकर राशिको लागि फागुन महिनाभरि शुभ रहोस्, सफल रहोस्, शुभ होस्।